अनि भाइहरू, अनि लोकल कुखुरा भेटिएला त?
जाँदैछौँ दाइ, अब हेरौँ कस्तो हुन्छ आजको दिन चाहिँ।
दाजु जङ्गलको यात्रा छ, पाएसम्म घर गाउँमा खोज्ने, नपाए शिकार गर्नु पर्ला। मेरो चाहिँ एउटा योजना।
खोइ त यसो तल हेर्दा त म गाउँहरू त कुनै देख्दिनँ भाइहरू।
त्यही त,
कसले चाहिँ हामीलाई चाहिँ अब यो चाहिँ के भन्छ लोकल कुखुरा यता पाउँछ भनेर पठाएको?
पर गाउँमा छ भन्ने कुरा छ।
के काली समातेर ल्याउन सक्छ यतिका जवान केटाहरूले भनेर पठाएको हो कि?
होइन, अब हामी त काली त दाइ जिउँदो चाहिँ त्यस्तै उस्तै हो, मरेको चाहिँ च्यापै हो।
हामी त दाइ पनि राम्रो छ,
म भाइले चाहिँ च्यापै समाउँछ भाइ।
त्यत्तिको चाहिँ समात्न सक्ने क्षमता अझै छ।
छ भाइ,
मरेको त पक्रिन्छ साथीहरूले, पक्रिन्छ
ए अनि आज कस्तो भइरहेछ त आजको दिन?
एकदम आज रमाइलो रमाइलो साथ बित्यो आजको।
रसिलो भइरहेछ दाइ।
ल तैँले चाहिँ देशवासीलाई चाहिँ तेरो तर्फबाट शुभकामना यसो दे त।
ल आज चाहिँ अब 2081 साललाई बिदा गर्दै
टाइगर टोलीलाई।
हजुर
2082 साल 1 महिना 1 गते भनेको नयाँ वर्षको दिन चाहिँ अब हामी यसरी घुम्दैछौँ।
हजुर।
मेरो तर्फबाट चाहिँ सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदी बहिनी, साथै मेरो छरछिमेकी इष्टमित्र कुलकुटुम्ब सबैलाई होइन नयाँ वर्षसँगै नयाँ नयाँ कुराहरूको चाहिँ तपाईँको अब त्यो हुँदै जाओस्, आगमन हुँदै जाओस्, नयाँ नयाँ कुराहरू चाहिँ होइन मनमा चाहिँ सकारात्मक सोचहरू चाहिँ विकास हुँदै जाओस्, रोग ब्याध नलागोस्, यही त हो होइन भन्दै एकमुष्ट रूपमा सम्पूर्णलाई शुभकामना व्यक्त।
अहिले चाहिँ हामी लोकल कुखुराको खोजीमा निकै तल आइसक्यौँ। यहाँबाट तल चाहिँ घरहरू म त्यस्तो धेरै देख्दिनँ।
फर्म यही हो,
अब यहाँ के तल फर्म रहेछ भाइ?
फर्म छ भन्ने जानकारी आएको छ।
ए ठिक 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 ठिक।
कालिज पनि पाउँछ अरे
ए कालिज पनि पाउने रहेछ।
कि कालिज व्यवस्था गरौँ, कुखुरा व्यवस्था गरौँ है।
कालिज भए कालिज लैजाउँ, कुखुरा भए कुखुरा लैजाउँ। यो 2082लाई चाहिँ यसो रमाइलोका साथ स्वागत गरौँ होइन।
राम्रो तरिकाले स्वागत गरौँ।
यो अहिले चाहिँ हामी सोलुखुम्बुको सल्लेरी भन्ने बजारमा छौँ। बजारबाट थोरै तल यहाँ होमस्टे समथिङ के भन्छ अरे भाइ यसलाई?
त्यस्तै होमस्टे फर्म नै होला हौ यो, कालिज सालिज खान पाउने।
फर्म। ओहो, ठाउँ एकदम राम्रो रहेछ। ए यहाँ तल चाहिँ कालिजको फर्म हो त भाइ हो?
यता कालिजको फार्म हो, यता चाहिँ कुखुराको भन्ने कुरा छ।
हजुर,
यस राम्रो छ ठाउँ चाहिँ, राम्रो ठाउँमा राख्नु भएको छ। हेर्नु चक्कसँगले कालिजलाई चक्क जाली साली लगाएर होइन।
जाउँ तर कालिज त देखिँदैन नि त।
ठाउँ एकदम सुन्दर रमणीय, एकपटक आउनै पर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। यी भाइहरू अघि बढिरहेछन् खोजीको लागि। हामी चाहिँ अहिले यो फर्ममै आएछौँ। फर्ममा कुखुरा पनि रहेछ, कालिज पनि रहेछ। अब के खान मन लाग्यो अब त्यही लाँदा भयो होइन। यो अब भाइहरूले साह्रै रहर गरे, रुगा मार्गी लागेको छ, निको हुन्छ भन्छ भाइहरूले, खाँदाखेरि ठिकै छ, अब खाउँ न त भनेर म पनि आएँ यी भाइहरूसँगै। बेलुकाको इभिनिङ वक पनि हुने, नयाँ ठाउँ घुमिने पनि।
के छ हजुरहरू, धेरै दिन पछाडि भयो नि होइन।
सेक्युरिटीको लागि उहाँहरूले कुकुर राख्नु भएको रहेछ। उहाँ चाहिँ सायदै घरबेटी हुनुहुन्छ होला।
कुखुरा यहाँ तल छन्।
अहिले कुखुरा कालिज
कालिज चाहिँ छैन
काली चाहिँ भर्खर हिजो ल्याएका सबै मरिगए।
जङ्गलबाट कि
होइन, उताबाट ल्याउनु।
फर्मबाटै?
हजुर,
ए
चिर कालिज
कतिवटा ल्याउनु भएको थियो, कतिवटा मऱ्यो?
250 ल्याउनु भएको।
कतिवटा मऱ्यो?
कुकुर छ होला, कुकुर छैन, कुकुर छैन।
कतिवटा मऱ्यो दिदी?
तल गइसक्यो। खै अब त छैन नि धेरै त, 300 जति मरिसक्यो होला।
राम राम 250मा।
200 जति चिसोले हो।
यी हामी अहिले कुखुराको फर्ममा आएको छौँ।
चिसो भन्नु नि आगो।
यहाँ उहाँले कालिज पनि ल्याउनु भएको थिएछ, कालिजको बच्चा।
रहेछ नि यतातिर।
तर उहाँले भन्दै हुन्छ कालिजको बच्चा चाहिँ मर्यो, काम दिएन भनेर भन्दै हुनुहुन्छ।
कसरी गोटा ल्याउनु भएको थियो काली?
गाउँघर यस्तै छ, रमाइलो छ, रमाइलो मान्नेलाई यसरी दुःख गरेर उहाँहरूले कालिज कुखुरा पाल्नु भएको रहेछ।
उहाँले कुखुरा देखाउँदै हुनुहुन्छ, त्यहाँ दुईटा छ अरे, हामीलाई त एउटा भए भइहाल्छ होइन।
बसिरहेको छु।
दुईपट्टिकै हेरौँ न।
अब कुन भालेको चाहिँ दिन आएको छ हेर्दै जाउँ है त।
यो त यतै छ हौ, यतै।
ए, कुन कोठामा चाहिँ ठुलो छ भन्नुभयो?
यो कोठामै छ।
यही कोठामा। जाडै भएको हो क्या उहाँलाई चाहिँ?
कसलाई?
उहाँलाई
अनि चिपुर्कीलाई गाह्रो हुँदैन?
हो, दुब्लो पातलो भएरै हो। जाडो महसुस गर्दै हुन्छ उहाँ, जाडो पनि छ मौसम। हामी त सायद हिँडेर आएर होला, हामी मोटै भएर होला, तर पनि जाडै महसुस भइरहेछ।
राखेको छ। अनि यहाँ दाइहरू आउनु भएको छ भाले लाने अरे,
ढोका खोल्नु न।
उहाँले हामीलाई दाई भन्दै हुन्छ। लु है, अब उहाँहरूकोमा भाले लिनको लागि आएको, उहाँले सोध्दै हुनुहुन्छ उहाँको परिवारलाई होला सायदै।
भाले लानु नि अरे। खै मैले पनि चिन्न सकिनँ।
अब विनोद भाइले चाहिँ यहाँनिर चाहिँ कुखुराको भालेको रेट मिलाउँदैछन्।
नमस्ते साहुजी।
उहाँले चाहिँ आफ्नो परिवारलाई चाहिँ फोन गरेर चाहिँ भालेको रेट मिलाउनको लागि भाइलाई कुरा गर्न दिनुभयो।
हेलो, सुन्दै हुनुहुन्छ? हेलो,
एकचोटि पठाएर टाढा म गर्छु भन्छ।
अरू बेला कसरी भेट्नुहुन्छ?
साहु आफै बेच्नुहुन्छ, म त काठमाडौँबाट अर्डर गर्नुहुन्छ। अर्डर भन्दा नि सोध्छु अनि साहुले यति दाम भन्नुहुन्छ।
काठमाडौँ हुनुहुन्छ साहुजी?
होइन अहिले
यहाँ चाहिँ निकै मजाले कुखुराहरू पाल्नु भएको रहेछ। यो कुखुरा खोर, हाँस पनि रहेछ, हाँसको खोर। अब यहाँनिर चाहिँ के पाल्नु भएको छ? यो चाहिँ गाईको गोठो होला सायदै, त्यो पनि होइन, यहाँ दाउराहरू राख्नु हुँदो रहेछ। पहिला चाहिँ गाईबस्तुहरू केही पाल्नै भएको थिएछ यहाँ होइन। यी एकदम हेर्नुहोस्, यहाँ एकदम रमाइलो राम्रो ठाउँ छ। निकै धेरै मेहनत गरेर काम गर्नुभएको रहेछ। यो त्यो सागसब्जीको लागि यो के पो भन्छ यसलाई, ठ्याक्कै मैले यसको नाम चाहिँ जानिनँ। यता पारी चाहिँ यो चाहिँ सल्लेरी बजार, सल्लेरी बजार। यो अब चाहिँ सोलुखुम्बुको यो खोला, यसको नाम मैले बुझिनँ, जानिनँ, बिर्सेँ। तर हाइड्रोले गर्दाखेरि खोला मात्रै छ, नामको खोला मात्रै छ, पानी छैन खोलामा। यी पारीको गाउँ एकदम कति रमाइलो छ। भिडियो हेर्ने बित्तिकै जाउँ जाउँ लाग्छ है, त्यस्तो रमाइलो ठाउँ।
म राई।
ए राई हो सबै?
2200ले दिनु है,
हजुर,
के राई पर्नुभयो?
म हेबेर्नी।
2200ले दिनु है। हेलो,
यो चाहिँ चिन्दिनँ, यो बहिनी चाहिँ चिन्दिनँ।
2200ले गरिदिनु।
ताप्लेजुङ होइन, सोलुखुम्बुमा प्राय राईहरू चाहिँ
सङ्खुवासभाको।
हामीले हेर्दै चिन्यौँ कि हेर्दै हेर्दै चिन्यौँ, मजाले वाचिपा खाउँ भनेर हो।
कुलुङ, थुलुङ, नाछिरिङहरू रहेछन्। अनि यता शेर्पाहरू पनि बढी नै छन् यो जिल्लामा।
हामी पनि छौँ है दाइ।
यो अरू यी छेत्री बाहुन साथीभाइहरू पनि छन् यहाँ भन्ने कुरा गर्दैछन्।
सर मिलाएर दिनु भनेर भनेको त,
भाइले चाहिँ कुखुराको दाम मिलाउँदैछ।
त्यही भएर मिलाएर दिनुहोस् न सर भनेको होइन।
हामी निकै टाढो इलामबाट आएको भनेर चाहिँ भाइले यसो पोलिसी लगाउँदैछ।
हो सर, हो,
त्यो पोलिसीले चाहिँ काम देला कि नदेला। यी मजाले हाँस्नुभयो उहाँ चाहिँ। अब कुखुरा धनी चाहिँ
हुन्छ,
ए दुईटा कुखुरा 4500मा मिलिसकेछ, फाइनल
फाइनल डन भयो।
डिल डन भयो।
भइसकेछ। अब बाँकीको भिडियो चाहिँ अब कुखुरा लगेर काटेर वाचिपा बनाएर होइन भाइ हो कि कसो कतिखेर आउँछ भनौँ त?
खाएपछि आउनु पर्यो। हो, यो भिडियो चाहिँ भरे 9 बजे आउँछ है।
ल ल ल,
खुट्टा केले बान्ने कि?
पर्दैन, हामी यत्तिकै हामी टाइम पास गर्न आएको हो कि।
फाइनल्ली हामीले कुखुरा चाहिँ भेट्यौँ।
को नै ठिक हो।
दुईटा कुखुरालाई चाहिँ जम्मा 4500 भन्दै हुन्छ उहाँले, 4500मै रेट फिक्स गरेर
भान्जा एकैछिनसम्म त यस्तो
औ
यी भाइहरूले
आऊ लडाउँदैन,
गर्ने भयो अलिक
लिँदैछन्।
है,
अब माथि गएर चाहिँ रमाइलो गर्ने, खाने पिउने यस्तै त हो। 2082 सालको सुरुवातमा
उम्कायो भन्छ नि फेरि
छोडिदिनु न है।
रमाइलो गरौँ भनेर चाहिँ
कहाँ भाग्छ भाग्छ।
नानी लिएर मारिहाल्छ नि छेत्रीले।
यी भाइहरूले चाहिँ
ल ल दाइ, हामीले लोकल भाले चाहिँ हामीले लिइसक्यौँ है दाइ।
गरिरहेछन्।
ल नयाँ वर्षमा
ए ल ल
दाइ क्वाक क्वाक
ल ल
बाले बाले ओइ ओइ।
दाइ
कता यसले त भात अलिअलि खाएको रहेछ।
हुन्छ।
ल है ल है, भाइले पैसा भालेको पैसा दिँदैछ।
सेवारो।
ल है ल है ल है ल है
लु लु शुभकामना दिँदै हुनुहुन्छ हामीलाई।
ल, दाइकोमा आएर चाहिँ अब कुखुराको भाले लिएर गइयो होइन। अब तपाईँकोमा भाले रहेछ,
हजुर
राम्रो बनाएर खानु।
खुसी लाग्यो।
हजुर,
राम्ररी गरेर चाहिँ गर्नुभएको रहेछ, कोसिस गर्नुभएको रहेछ।
हस् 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 हस्।
हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
चन्द्रबहादुर घिमिरे।
चन्द्रबहादुर घिमिरे। ए ए ए ए
घिमिरे भनेपछि तपाईँलाई थाहा छ नि त, बिका परे।
हजुर, ए बिक, ए के बिक पर्नुभयो?
हजुर, घिमिरे बिका
ए होइन, बिकको पनि हुन्छ नि त।
हुन्छ।
हुन्छ हुन्छ, बिका भन्नुहुन्छ घिमिरे।
ए ए ए।